कोही बच्चा चाहिँ अति धेरै इलेक्ट्रोनिकमा ह्याङआउट भयो अरे, यति धेरै मोबाइल चलायो अरे, यति धेरै टिभी, ल्यापटप, मोबाइल, गेममा व्यस्त भयो अरे। अनि आमा बुवाले भनेको टेर्दैन, आमा बुवाले फोन खोसिदिने, फ्याँकिदिने, लुकाइदिने, पिटिदिने, गाली गर्ने रियाक्सनहरू धेरै भयो। तर त्यसलाई हेल्दी सब्सटिट्युसन खोज्नु भएन। रिप्लेस केले गर्ने त? बच्चालाई त अझ एक्साइटमेन्ट चाहियो नि त, एक्साइटमेन्ट हुने एक्टिभिटिज लगाउनु पर्यो। त्यस्तो नजानेको कारणले गर्दाखेरि आमा बुवा र बच्चा दुवै अहिले चाहिँ मानसिक स्थिति दुवैको खराब नै छ। तर चाइल्ड उसमै काम गर्ने को बच्चा जन्म्यो अनि 6 महिना छोरा जन्मेको थियो, 6 महिनाको पास्नी थियो। मैले त्यो बच्चालाई के देखेँ भन्दा व्हाइट कोट लगाइदिएको रहेछ, स्टेथोस्कोप राखिदिएको रहेछ। म त हेरेर यति सक भएँ, यति सक भएँ, मेरो मनले मानेन र मैले खुसीको उसको मिसेसलाई बोलाएर भने, बच्चालाई यो किसिमको तिमीले अहिलेदेखि यस्तो गर्यौ भने बच्चामा भोलि प्रब्लम आउँछ है, तिम्रो ड्रिम बच्चामा नलाद, तिमीलाई छोरा डक्टर बनाउनु छ त काम चाहिँ गर के, त्यो नदेखाऊ भने मैले। हाम्रो प्यारेन्टिङ त्यस्तो छ, हेर्नुहोस् है त। 6 महिनाको पास्नीमा त्यो बच्चालाई सेतो कोट र स्टेथोस्कोप झुन्ड्याइदिन्छ, कस्तो प्यारेन्टिङ हो त्यत्रो बच्चामा काम गर्ने। म त एकदमै सक भएँ भने। अनि मैले भनेँ, मैले त सहनै सकिनँ र भनेँ, रिसाइ नै रिसाउँछ ल जा भनेर भन्ने मैले भने। हामी कस्तो भने हाम्रो ड्रिममा बच्चा चलाउँछौँ कि होइन, त्यस्तो गर्नु हुँदैन कहिले पनि। अब त्यो उसको त्यो टिकटकमा नि अर्को एकजना पनि छ, चाइल्ड सेन्टरमै काम गर्ने मान्छे छ, उसले पनि आफ्नो त्यो 6 महिना भएदेखि त्यो बच्चालाई त्यसरी एक्सपोज गरेर टिकटक बनाएर है राखिरहेछ, नन स्टपै आइरहेछ अहिलेसम्म। त्यो बच्चा झन्डै अहिले 4-5 वर्ष भइसक्यो। अब त्यो के हुन्छ त भने रियालिटी वर्ल्डबाट त्यो बच्चालाई त अर्को वर्ल्डमा लगिरहेछ। त्यो बच्चालाई रियल सिचुएसन फेस गर्न दिनुपर्छ। त्यो बच्चामा साँच्चै त्यो एप्टिच्युड छ कि छैन, समयमा त्यो एप्टिच्युड प्रस्फुटन गराउने इन्भाइरोमेन्ट बनाउनुपर्छ। समय नभइकन त्यो लादेको हो, त्यसले डिजास्टर ल्याउँछ, त्यो बिल्कुल गर्नु हुँदैन। उसले रियल फेसै गरेको छैन, उसलाई त सबै एउटा ड्रिम वर्ल्डमा लगेर राखिदिएको छ नि त होइन। अहिले त ऊ सानो छन्जेल गर्छ, यदि भोलि त्यो एप्टिच्युड त्यही रूपमा चाहिँ नि डेभलप हुँदै गएन, त्यो स्किल त्यही रूपमा गएन भने त्यो बच्चा फ्रस्ट्रेसन हुन्छ, त्यो बच्चामा इन्फेरियोरिटी कम्प्लेक्स आउँछ, त्यो बच्चाको सेल्फ एस्टिम डाउन हुन्छ, उसमा त यति धेरै साइकोलोजिकल इमोसनल असरहरू पर्छ नि, त्यो सधैँभरि उसले ठिक छ त्यो हो उसको एप्टिच्युड मिट गर्यो भने अहिले त बाबुआमाले नै उसलाई मोटिभेट गरेको, इनिसिएसन दिएको नि, सेल्फ इनिसिएसन आउने बेला आएन भने के गर्ने, मन नपर्न नि सक्छ। सबभन्दा ठुलो कुरो साइकोलोजिकल असर हो। साइकोलोजिकल असर परेपछि सबै कुरामा असर परिहाल्यो नि। साइकोलोजिकलले उसमा पनि आउँदैन होइन, एकाडेमिक पनि राम्रो हुँदैन, बिहेभियर पनि राम्रो हुँदैन। सबभन्दा म भन्ने त हालिदिएको छ नि त, अनि त्यो भोलि गएर त त्यो मिट भएन, नभएपछि के त त्यो बच्चामा एकदमै अग्रेसिभ, एकदम रिसाउने, मम्मीसित धेरै रिस उठ्ने, मम्मीलाई भन्थ्यो, हेट गर्थ्यो। अब रियल वर्ल्डभन्दा बाहिर कहिले लानु हुँदैन। उसले आफ्नै परिश्रम गरेर समय अनुसारको ऊ बन्दै जान्छ, जे बन्छ जे सिक्छ सिक्छ। हामीले हालिदिएको कुरा स्थायित्व हुँदैन। सबै पेरेन्ट्सको ड्रिम हो है त्यो भनेको त बच्चाको इमोसनल उसलाई नबुझेको हो नि त, एब्युज भन्छौँ हामी त, इमोसनली एब्युज गरेको, बच्चाको भावनालाई एब्युज भइरहेछ त्यहाँ। जब उसले थाहा पाउँछ, जुन त्यो एउटा स्टेज आउँछ, टिनेज आएपछि आउँछ त्यो, अनि टिनेज आएपछि हेल्दी हो, हेल्दी वेले जान्छ, होइन भने त्यो जस्तो डिजास्टर के पनि हुन्छ छैन। बच्चाको 9 इन्टेलिजेन्स छ, हामी सबैको 9वटा इन्टेलिजेन्सको पार्ट हुन्छ होइन। भिजुअल भन्छ, लिङ्ग्विस्टिक भन्छ, म्युजिकल भन्छ, काइनेस्थेटिक भन्छ। कुन चाहिँ छ एउटा एक्सपर्टसित पत्ता लगाउनु पर्यो, कुन चाहिँमा कमी छ, कमी भएकोलाई बढी बनाउनु पर्यो है, रियल वर्ल्डमा रियल सिचुएसनमा फेस गराउन लगाउनु पर्यो। त्यो रहर भोलि पर्सि उसको आफैले मिट गर्छ। त्यसले गर्दाखेरि मोर उसको क्रिएटिभ वर्कमा उसलाई इन्भल्भ गरायो भने बरु स्पोर्ट्समा लैजानुहोस्, स्विमिङ गर्न लैजानुहोस्, जतिसुकैको आउटिङ, हाइकिङ होइन, यस्तोमा एक्सपोजर, सोसल एक्सपोजर दिनुहोस्, बच्चा कन्फिडेन्ट हुन्छ।
उसले नेचुरली सबै कुरालाई सिक्छ। त्यो भनेको नेचुरल होइन, एन्टी नेचर वे हो। अरूको गाइडेन्समा त्यो बाँदर नचा जस्तो हो। त्यो गर्नु हुँदैन, बिल्कुल गर्नु हुँदैन। अनि बच्चा जन्मदै मोबाइल हेरेर जन्मेको थियो त? थिएन नि, थिएन है। तर हामीले प्यारेन्टिङ रङ गऱ्यौँ नि, हाम्रो प्यारेन्टिङ रङ हो नि। जस्तै मेरो बच्चा जन्मदा स्क्रिन थिएन, कुनै गजेट्स थिएन, खाथ्यो त। मैले पनि खाएर आएँ होला, मेरो बच्चाले पनि खाएरै गयो। अब अहिलेको जेनेरेसनमा चाहिँ के छ भने स्क्रिन नदेखाए, रुँदा रोयो भने फकाउन पनि स्क्रिन, खान पनि स्क्रिन, सुताउन पनि स्क्रिन। स्क्रिन डिपेन्डेन्सी हामीले बनायौँ। कसरी बनायौँ भन्दा केही कुरा इजी भयो, एकछिन भुलाइदिएपछि आफ्नो काम गर्न पायो, भुलाउन भनेर दियौँ हाम्रो इजीको लागि। केही कुरा आहा उसले दियो म पनि दिएँ, हामीले कम्पिटिसनमा दियौँ, उसले त बच्चालाई दिएको रहेछ, मेरो बच्चालाई पनि दिएँ। कसैले चाहिँ नि बच्चालाई त्यो आइप्याड दिनु, मोबाइल दिनु, गौरव ठानेर दिनुभयो, मैले आज बच्चालाई यो ल्याइदिएको छु गिफ्ट, बर्थडे गिफ्ट ल दियौँ, त्यो आफ्नो सेटिस्फ्याक्सनको लागि दियौँ है, आफूले प्राइड गर्न दियौँ। दिने त हामी नै हो, पोइजन त हामीले दिएको हो नि। अब त्यो पोइजनमा ऊ एडिक्सन भयो, अब त्यो एडिक्सनलाई फेरि छुटाउनु पऱ्यो। अब त कलह हुन्छ घरमा, त सकिँदैन, किन त्यो धेरै धेरै एडिक्सन भनेको चाहिँ नि त्यो बिना गर्दै नगर्नेलाई चाहिँ एडिक्सन भन्छ। कहिले खेल्छ, उसले राख्छ, अरू काम गर्छ, एडिक्सन होइन, होइन। तर एडिक्सन चाहिँ कुन बेला भयो भन्ने बुझ्नुपर्छ भने त्यो नदेखाइकन खाँदै नखाने, त्यो नदेखाइकन रोएको बच्चा चुप नलाग्ने, त्यो नदेखाइकन नसुत्ने, अथवा भुलाउनलाई उसलाई जे गर्नु पनि त्यही चाहिने भयो भने चाहिँ त्यो एडिक्सन हो। टेम्पटेसन, तलतल, बच्चामा यति तलतल, उसको ब्रेनले मागिरहेको हुन्छ, खुसी नै हुँदैन है। त्यो हामीले गराएको, हामीले नजानेको, हाम्रो प्यारेन्टिङ रङ हो। जबकि हामीलाई थाहा छ 2 वर्षसम्मको बच्चालाई त 20 मिनटभन्दा बढी त्यो खेल्न दिनै हुँदैन, त्यसले चाहिँ नि हाम्रो ब्रेन न्युरोन्समा एकदम असर गर्छ, थाहा छ। तर हामीले दियौँ, दिएपछि त्यो बच्चालाई के थाहा मेरो भविष्य के हुन्छ, मेरो भोलि के असर गर्छ भन्ने बच्चालाई त थाहा छैन। त्यो टिनेजमा गएर ड्रग्स खाएको जस्तै हो, उसलाई खायो, मजा लियो खायो, अब मजा आउँछ खान्छ, बच्चालाई नै प्लेजर भयो नि त, प्लेजर भएपछि उसले त्यही मागिरहन्छ। यो चाहिँ हामीले नजानेको हो, बडो गाह्रो छ। जब एडिक्सन हुन्छ तलतल लागिसक्छ, छुटाउनलाई बडो गाह्रो हुन्छ। अब त्यो जम्मै हो, त्यही हो। अब त्योभन्दा प्लेजर हुने कुरामा बच्चालाई लगाउनु पर्यो। धेरै नेचुरल कलरसित खेल्न दिनुहोस्। फेरि अघि भनेको जस्तै हो, हाइकिङ लानुहोस्, उसको दिमाग अन्त बिजी बनाउनु पर्यो। त्यो बिजी भने क्रिएटिभ एक्टिभिटिजमा बिजी बनाउनु पर्यो। त्यसो गरेपछि बिस्तारै बिस्तारै त्यसो लत घट्दै जान्छ। बच्चाको अगाडि आफूले चलाउनु चाहिँ भएन, त्यो देखेपछि त एपिलिङ भइहाल्यो है। हामीले नै हाम्रो बानीलाई कन्ट्रोल गर्नु पर्यो। एकजना बुवाले मलाई के भन्नुहुन्थ्यो, ए मेरो बच्चा त यस्तो गेम खेल्छ नि मलाई जितिदिन्छ भन्नुभयो। के गेम खेल्नुहुन्छ भन्दा भिडियो गेम रे, अब बच्चाले जितिहाल्छ नि। ल तपाईँले त एकदम नराम्रो काम गरिरहनु भएको रहेछ भन्ने मैले है, त्यो नजानेको। त्यस कारण त्यो छुटाउन आफू पनि कन्ट्रोल गर्नु पऱ्यो, आफूले पनि कम चलाउनु पऱ्यो। अब अहिले चाहिँ सजिलो छ है पेरेन्ट्सहरूलाई, किनभने ट्रेनिङ लिने ठाउँ छ, त्यस्ता गाइड बुक्सहरू छ, स्कुल स्कुलमा प्यारेन्टिङको निम्ति आउँछन् है, प्यारेन्टिङ क्लासेस ओरिएन्टेसनहरू हुन्छ, अध्ययन गर्ने धेरै छ। गुगलमा फेसबुक चलाउनु सट्टा बरु गुगलमा खोजे पनि हुन्छ है, कसरी एज एप्रोप्रिएट प्यारेन्टिङ गर्ने, कसरी बच्चालाई मोटिभेट गर्ने, कसरी बच्चाको कन्फिडेन्स डेभलप गराउने, कसरी बच्चाको यही अहिले भने जस्तो स्क्रिन एडिक्सन कसरी छुटाउने, कसरी बच्चालाई इमोसनली एकदम अपसेट हुन्छ, डाउन हुन्छ अथवा एकदम हाइपर हुन्छ, धेरै चकचक चकचक गरिरहन्छ भने त्यस्तो बच्चालाई कसरी डिल गर्ने भन्ने कुराहरू गाइड बुक्समा छ। उनीहरू नो your child भन्नेमै छ है। त्यो बुकहरू पढ्नु पर्यो, अब चाहिँ पढ्नुपर्छ है। यो 3 महिने लकडाउन त म त खुसी भएको थिएँ नि वास्तवमा, बल्ल पेरेन्ट्सहरूले है आफ्नो बच्चालाई टाइम दिन पाउनुभयो, नजिकबाट बुझ्न पाउनुभयो। जहिले पनि स्कुल पठाइदियो, हतार हतार उठाएर कोच्याएर स्कुल पठाइदियो, स्कुलबाट ल्यायो होमवर्क गर होमवर्क गर, पछि पछि होमवर्क गर्न मात्रै लाग्ने, आमा बुवाको काम त्यति थियो। अहिले लकडाउन भयो, धेरै क्वालिटी टाइम स्पेन्ड गर्न पाउनुभयो, बच्चालाई नजिकबाट चिन्न पाउनुभयो, बुझ्न पाउनुभयो, माया गर्न पाउनुभयो, बच्चाहरूले माया पायो, जसले जानेन उसले चाहिँ बच्चाहरूले ठुलोबाट इरिटेसन पायो, फेरि रिस खप्यो, इरिटेसन खप्यो है, त्यस्तो भयो। त्यहाँदेखि यो समय चाहिँ नि साँच्चै नै आफ्नो बच्चालाई चिन्ने समय थियो, गराउने समय थियो। एक्सपिरियन्स्ड राइटरले लेखेका बुकहरू चाहिँ पढ्नुपर्छ, जो त्यही फिल्डमा काम गरेको छ, त्यही सब्जेक्टमा उहाँहरूले डिग्री लिनुभएको छ, त्यस्तो मान्छेहरूको चाहिँ नि जेन्युन हुन्छ। अरूले केटाकेटीको समस्यालाई कसरी बुझ्ने भन्ने छ, नो your child छ होइन। अब बाहिर पनि छ, बाहिर पनि अभिभावकत्व भन्ने अहिले बुकहरू पर्छ, अध्ययन गरेपछि नै थाहा हुन्छ। अब म जे छु एनफ, ठिक छ भनेर बस्यो भने चाहिँ हामी चुक्छौँ, यस्तो चुक्छौँ कि त्यो एडोलेसेन्समा गएर पछुताउनुपर्छ। एक नम्बरमा विज्ञसित सम्पर्क गर्ने। तर हाम्रो नेपालमा चाहिँ नि साइकोलोजिस्टको हो साइकेट्रिस्टको हो थाहा छैन। साइकेट्रिस्ट भनेको मानसिक असन्तुलन भइसकेपछि जाने व्यक्ति हो होइन, डक्टर हो जसले मेडिसिन मात्रै दिनुहुन्छ। साइकोलोजिस्ट भनेको चाहिँ नि ओभरअल पत्ता लगाएर उसको बिहेभियर र थट थिङ्किङ प्रोसेसलाई चेन्ज गर्ने हो। पेरेन्ट्सहरूलाई पनि काउन्सिलिङ गर्ने हो, किनभने पेरेन्ट्सहरू प्रत्यक्ष सम्पर्कमा आउने भएको हुनाले पेरेन्ट्सहरूलाई पनि काउन्सिलिङ गर्नुपर्छ। हामी फ्यामिली काउन्सिलिङ पनि गर्छौँ। त्यसले गर्दाखेरि साइकोलोजिस्टकै जाने हो, गल्ती नगर्नुहोस् साइकेट्रिस्टका एकैचोटि। एउटा बच्चा स्कुल जान मानेन त रिजन पत्ता लगाउने कि मेडिसिन दिने? किन स्कुल जान मानेन? स्कुल फोबिया हो कि होइन, एकाडेमिक स्ट्रेस हो कि के हो, साथीहरूले बुलिङ पो गर्यो कि त? त्यो एक्सप्लोर गरेर त्यो डिफिकल्टिजलाई हटाइदिने कि मेडिसिन दिने? र यसरी बच्चाहरू स्पोइल भएको थुप्रै केसेसहरू मसित छ। मलाई एक साइकेट्रिस्ट कहाँ जाने, कुन बेला साइकोलोजिस्ट कहाँ जाने भन्ने थाहा पायो भने गल्ती हुँदैन है। त्यो साइकेट्रिस्टको गल्ती त हो नै, त्यो उहाँको त ठुलो गल्ती हो। एउटा बच्चालाई त्यस्तो मेडिसिन खुवाएर राख्नु हुँदैन थियो। अडियो एकदमै राम्रो, अडियोबाट सिकाउनु राम्रो। जस्तै रेडियो खोलेर सिकाउनुहुन्छ, तपाईँ मोबाइलमा बजाएर सिकाउनुहुन्छ, टिभीमा बजाएर सिकाउनु, तर टिभीमै हेऱ्यो भने त कपी गऱ्यो भने उसको जेन्युननेस आएन कि। आफ्नै तरिकाले जेन्युनली उसले पर्फर्म गर्नुपर्छ। त्यहाँ अडियो चाहिँ ठिक छ, जतिसुकै अडियो सुनाउने नै हो हामीले, अडियोबाट सिकाएको राम्रो छ। भिजुअल हुन साथै उसको जेन्युननेस खत्तम हुन्छ, कपी गर्नपट्टि लाग्छ, किनभने बच्चा एकदम छिटो कपी गर्छ, इमिटेट गर्छ। त्यसै इमिटेसन लर्निङ राम्रो हुँदैन, जेन्युन लर्निङ एकदम ओरिजिनल।